अनलाइन बेटिङ आरोपमा बल्छी धुर्वे र राजु मास्टर पक्राउ। निर्यात हुन थाल्यो बिजुली दैनिक 300 मेगावाट भारततिर। देशलाई कृषिमा आत्मनिर्भर बनाउन आलु प्याजमा कर लगाएको हो अर्थमन्त्री। कोही सडकमा आएर कराए भन्दैमा लघुवित्तको योगदान भुल्नु हुँदैन गभर्नर। वर्षाले बाटो अवरुद्ध हुँदा ताप्लेजुङ सुरुमखिमका विद्यालय बन्द, गाडी गाउँमै रोकिए। नक्कली फेसबुक प्रोफाइल बनाई नाबालिकाको चरित्र हत्या गरेको आरोपमा एक किशोर पक्राउ। रिजल्ट नै नआई भर्नाका लागि विद्यार्थी लोभ्याएको भन्दै महानगरले बन्द गर्यो इशानको शैक्षिक मेला। बानेश्वरबाट शान्ति समाजका संस्थापक कृष्ण पहाडी सहित 16 जना पक्राउ। विद्यालय कर्मचारीको आन्दोलनमा प्रहरीको हस्तक्षेप, 4 जना पक्राउ। पोखरामा 10 करोड भूमि कर उठ्न बाँकी ठूला व्यवसायीके आनाकानी। कर नतिर्नेमा मणिपाल अस्पताल, फुलबारी रिसोर्टदेखि भाटभटेनी सुपर मार्केटसम्म। विद्यार्थी संगठनको तालाबन्दीले पूर्वाञ्चल विश्वविद्यालयमा परीक्षा अनिश्चित। भारतलाई कूटनीतिक नोट पठाउनुपर्छ एमाले सांसद पन्त। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई शुक्रबार सवाल जवाफ हुने। नक्कली शरणार्थी प्रकरणमा शुक्रबार थुनसेक आदेश आउने। हाजिर गरेर निस्कने क्रम बढेपछि सतर्कता केन्द्रद्वारा सिंहदरबारका कर्मचारीको अनुगमन। र एसिया कपमा नेपाल र भारतको खेल, श्रीलङ्कामा पाकिस्तानसँगको खेल उसकै मैदानमा। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, विशेष खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। अनलाइन बेटिङको आरोपमा बल्छी धुर्वे र राजु मास्टर सहित 8 जना पक्राउ परेको खबरबाट। अनलाइन मार्फत जुवा खेलाउने कार्यमा संलग्न भएको आरोपमा कलाकार समेत पक्राउ परेका छन्। बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बल्छी धुर्वे भनेर चिनिने मरिचमान श्रेष्ठ, राजु मास्टर भनेर चिनिने राजु पौडेल लगायतका कलाकारलाई अनुसन्धानका लागि पक्राउ गरेको हो। कार्यालयका एक प्रहरी अधिकारीका अनुसार उनीहरूलाई काठमाडौँको स्वयम्भू लगायतका ठाउँबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका अन्य कलाकारहरूका बारेमा भने प्रहरीले केही खुलाएको छैन। यसअघि बुधबार मात्रै यसै प्रकरणमा अनलाइन मार्फत जुवा खेलाउने गिरोहका 5 जना पक्राउ परेका थिए। विश्वभर सञ्चालन हुने विभिन्न खेल र अनलाइन गतिविधिमा सट्टेबाजी जुवा खेल्न प्रयोग हुने 1xBet मार्फत सट्टाबाजी लगाउन रकम सङ्कलन गर्ने र क्रिप्टोकरेन्सीको कारोबार गर्ने 5 जनालाई प्रहरीले काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरी सार्वजनिक गरेको थियो। उनीहरूमध्ये एक व्यक्तिको विभिन्न व्यक्तिका कागजात प्रयोग गरी 63वटा खाता खोलेर 64 करोडको कारोबार गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस घटनामा 74 करोड भन्दा बढी कारोबार भएको देखिएको छ। पक्राउ परेकालाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 बमोजिम सट्टाबाजी गर्न गराउन नहुने कसुर अन्तर्गत थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिषद भक्तपुर काठमाडौँमा पठाइएको छ। नेपाल विद्युत प्राधिकरणले फेरि भारतमा ठूलो मात्रामा विद्युत निर्यात सुरु गरेको छ। पछिल्लो हप्तामा वर्षासँगै नदीमा पानीको सतहमा भएको वृद्धिका कारण विद्युत निर्यात सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार विगत 5 वर्षदेखि 300 मेगावाट भन्दा बढी बिजुली निर्यात भइरहेको छ। अब नेपालमा मनसुन प्रवेश गरेकाले असार महिनाभरि नै विद्युत निर्यात गर्न सकिने अनुमान गरिएको उनले बताए। असार पछि मङ्सिरसम्म त झन ठूलो मात्रामा विद्युत निर्यात गर्नुपर्ने प्रक्षेपण छ। नदीहरूमा पानीको सतह बढेको छ, अब निर्यात नियमित हुन्छ। प्रवक्ता भट्टराईले भने दैनिक 7-8 हजार मेगावाट बिजुली निर्यात हुन थालेको छ। प्राधिकरणले औसत प्रति युनिट भारु 5.24 अर्थात् 8 रुपियाँ 38 पैसामा भारतलाई बिजुली बेचिरहेको छ। भारतबाट केही समयका लागि माग व्यवस्थापन गर्न दैनिक 1000 मेगावाट our मात्र बिजुली आयात भइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा किसानसँगको भेटमा अर्थमन्त्रीले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। उहाँले सरकारले स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नका लागि तरकारीमा मूल्य वृद्धि कर भ्याट लगाएको दावी गर्नुभयो। उहाँले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने सरकारको मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनुभयो। अर्थमन्त्रीले आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्य वृद्धि नहुने भन्दै उल्टो मूल्य घट्ने बताउनुभयो। सरकारसँग स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कर लाउनुको विकल्प नभएको उहाँको भनाइ छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोही सडकमा आएर कराए भन्दैमा लघुवित्तको योगदान भुल्न नहुने बताएका छन्। आगामी मौद्रिक नीतिबारे नेपाल व्यवस्थापन संघले बिहिबार आयोजना गरेको छलफलमा बोल्दै गभर्नर अधिकारीले लघुवित्तका विषयमा अध्ययन भइरहेको बताएका हुन्। सो सन्दर्भमा बोल्दै उनले भने, ऋण लिएर पीडित कोही हुँदैन, ऋण लिने लाभग्राही हो। कोही सडकमा आएर कराउँदैमा त्यसको योगदानलाई भुल्नु हुँदैन। हामी यसलाई नियमनमा ल्याउँछौँ। ऋण लिएपछि तिर्नुपर्छ, ऋण लिएर कोही कमजोर हुँदैन। आगामी मौद्रिक नीति कडा आउने संकेत गर्दै उनले कोभिड-19 महामारीका बेला खुल्ला मौद्रिक नीति आएको भन्दै आर्थिक पुनरुत्थानका लागि सरकारसँग काम कम स्रोत भएका बेला सुकुलो मौद्रिक नीति आएको उनको भनाइ छ। सो बेला निजी क्षेत्रमा कर्जाको रिपेमेन्टका लागि गाह्रो अवस्था रहेको र चालु पुँजीको चेन ब्रेक भएको बताएका छन्। बुधबार बेलुकादेखि परेको वर्षाले बाटो अवरुद्ध हुँदा सिदिङवा गाउँपालिका 1 सुरुमखिमका विद्यालय बिहिबार बन्द गरिएको छ। बालबालिका विद्यालयसम्म आउने बाटो भत्किएपछि विद्यालयको प्रशासनले सूचना निकालेर विद्यालय बन्द गराएको हो। विद्यार्थीहरू आउने बाटो अवरुद्ध भएका छन्, खोला तर्ने तरिका छैन। प्रधानाध्यापक यज्ञमणि पौडेलले भने, शिक्षकहरू समेत जान सक्ने अवस्था नभएपछि सूचना गर्यौं। सिदिवाङ 1का वडा सदस्य राजकुमार इङवाङका अनुसार बिहिबार दिउँसोसम्म पनि त्यस क्षेत्रमा एकदेखि अर्को ठाउँमा जान कठिन छ। दिउँसो 2:30 बजेतिर उनले भने, अहिले चाहिँ पानी अलिक कम भएकोले गाउँलेहरू मिलेर भलबाडी ठुलो भएको ठाउँमा नाली कटाउने, खोलामा रुख राखेर तर्न सक्ने बनाउने, घरतिर बगेको पानी कटाउने जस्ता काम गरिरहेका छौँ। उनका अनुसार बुधबार बेलुका 6:30 बजेदेखि वर्षा सुरु भएको थियो। इबुङले वडाभित्रका एक बाल शिक्षा, 3 आधारभूत र एक मावि बन्द भएको बताएका हुन्। सामाजिक सञ्जालमा नक्कली प्रोफाइल बनाएर चरित्र हत्या गरेको अभियोगमा एकजना किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुर दोधार चाँदनी नगरपालिका 4 बस्ने 18 वर्षीय किशोर रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा पीडित नाबालिकाको नाम र तस्बिर सहितको नक्कली प्रोफाइलबाट उनीहरूबीच भएको अनलाइन कुराकानी संवाद सम्पादन गरी अश्लील तस्बिर भिडियोमा जोडी पीडितको आफन्तहरूलाई पठाई समाजमा बदनाम बेइज्जत गरी चरित्र हत्या गरेको भन्ने पीडितको उजुरीको आधारमा ती किशोरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान र प्राविधिक विश्लेषणबाट ती किशोरको संलग्नता रहेको खुल्न आएपछि नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटी काठमाडौँबाट खटिएको प्रहरीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको समन्वयमा उनलाई कञ्चनपुरबाट पक्राउ गरेको प्रहरीको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा हिजोदेखि सुरु भएको शैक्षिक मेलामा हस्तक्षेप गरेको छ। महानगरले शिक्षा विभाग अधिकारी सहित भृकुटी मण्डपमा पुगेका महानगर प्रहरीले त्यहाँका स्टल हटाइदिएका हुन्। प्रक्रिया पुरा नगरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले मेला सञ्चालन गरेको भन्दै महानगरले मेलामा राखिएका स्टलहरू हटाएको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजनाथ पाण्डेले बताएका छन्। नतिजा नै नआइकन स्टल थपेर विद्यार्थी र अभिभावकहरूलाई भर्नाको लागि लोभ्याउने फोर्स गर्ने कार्य रोकेका छौँ। अब स्टल बन्द भएको छ, नगर प्रहरी प्रमुख पाण्डेले भने। एसआई र कक्षा 12 को नतिजा कुरेर बसेका विद्यार्थी अभिभावकहरूलाई लक्षित गरेर राखिएको इसान मेला अनधिकृत रूपमा सञ्चालन भएको महानगरले जनाएको छ। नतिजा आउनु अगाडि नै मेला आयोजना गर्नु अनाधिकृत भएकोले स्टल हटाएको महानगरको दावी छ। मानव अधिकार तथा शान्ति समाजले सार्वभौम संसदले भ्रष्ट नेताहरूलाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। प्रदर्शन गर्ने क्रममा प्रहरीले संसद भवन अगाडि बानेश्वर शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागरिक अगुवा डाक्टर केदारनन्द सिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पुडासैनी, सचिव चन्द्रमणि बञ्चरा, कोषाध्यक्ष किरण ढकाल, अधिकार कर्मीहरू दलबहादुर गहमगर, दिवाकर पुडासैनी, गीता तिमिल्सिना, भावना पुडासैनी, उमा गौतम, रूपा गिरी, विकास थापा, तुलसीराम भण्डारी, दुर्गा प्रसाद सापकोटा, ईश्वरी नेपाल, उपेन्द्र कुइकेल रहेका छन्। विद्यालय कर्मचारीहरूले बिहिबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। तलब वृद्धि लगायतका विभिन्न माग राखेर देशभरका विद्यालय कर्मचारीले काठमाडौँ केन्द्रित आन्दोलन गरेका छन्। नेपाल विद्यार्थी कर्मचारी परिषदको अगुवाईमा भइरहेको आन्दोलनका क्रममा बिहिबार प्रदर्शनकारीले भद्रकालीमा रिले अनसन बसेर माइतीघर मण्डला फर्किँदै गर्दा बीच सडकमा बस्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको हो। त्यस क्रममा प्रहरीले सडकमै बसेर आगमन अवरुद्ध गर्न खोजेको भन्दै 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई प्रहरीले सिंहदरबार वृत्तमा राखेको छ। विद्यालयका पिएन, लेखापाल लगायतका कर्मचारीले निजामती कर्मचारी सरह सेवा सुविधा आफूहरूलाई पनि दिनुपर्ने माग राख्दै आएका छन्।
मणिपाल शिक्षण अस्पतालले पोखरा महानगरपालिकालाई 30 वर्षपछि नक्सा पास बापतको 1 करोड 75 लाख रुपियाँ दस्तुर बुझाएको छ। 2049 कार्तिक 2 गतेदेखि सञ्चालनमा आएको यो अस्पतालको व्यवस्थापनमा नेपाली टोली आएपछि नक्सा पास बापतको राजस्व बुझाएको हो। महानगरका राजस्व महाशाखा प्रदीप दिपेन्द्र पण्डितका अनुसार मणिपालले 32 रोपनी क्षेत्रफलको 1 करोड 9 लाख रुपियाँ मालपोत दस्तुर पनि बुझाएको छ। तर मणिपालले चर्चेको 161 रोपनी सरकारी जग्गाको कर भने बुझाउन आनाकानी गरिरहेको छ। तत्कालीन समयमा रक्षा मन्त्रालयसँग सम्झौता गरी 49 वर्षसम्मका लागि मणिपालले 161 रोपनी जग्गा भाडामा लिएको थियो। उक्त जग्गाको राजस्व बापतको 7 करोड रुपियाँ भन्दा बढी रकम भने बुझाउन आनाकानी गरेको महानगरपालिका स्रोतको भनाइ छ। महानगरले गत माघमा पोखरा 16 का वडाध्यक्ष अमृत शर्मा तिमल सिन्हाको संयोजकत्वमा गठन गरेको छानबिन समितिले मणिपालले 10 करोड 4 लाख 92 हजार रुपियाँ बुझाउन बाँकी रहेको प्रतिवेदन दिएको थियो। त्यसमध्ये 2 करोड 84 लाख रुपियाँ मात्र मणिपालले बुझाएको छ। अब बाँकी रहेको राजस्व पनि असुल्ने गरी आफूहरूले ताकेता गरिरहेको राजस्व महाशाखा प्रमुख पण्डितले जानकारी दिए। उनीहरूले सरकारी जग्गा प्रयोग गरे बापतको राजस्व माग गर्दा सरकारसँगै लिन मणिपालले जवाब दिइरहेको सुनाए। सेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्न माग गर्दै विद्यार्थी संगठनहरूले गरेको तालाबन्दीका कारण पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा नै स्थगित भएको छ। 28 जेठमा नेपाल विद्यार्थी संघ अनेरा सोबी र अखिल क्रान्तिकारी विद्यालयको परीक्षा व्यवस्थापन कार्यालयमा तालाबन्दी गरेका थिए। तालाबन्दीका कारण 32 जेठबाट हुने इन्जिनियरिङ, 3 असारबाट हुने साइन्स एन्ड टेक्नोलोजी, 8 असारबाट हुने मेडिकल शिक्षा र 10 असारबाट हुने व्यवस्थापन संकायको परीक्षा अनिश्चित भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित भएको बताएको छ। परीक्षा नियन्त्रक बालेन्दु हमालले तालाबन्दीका कारण सञ्चालनमा रहेका बाहेक अन्य परीक्षा अन्यलमा रहेको बताए। अस्ति 28 गते परीक्षाको तयारी गरिरहेको अवस्थामा हामीलाई बाहिर निकालेर 3 विद्यार्थी संगठनले तालाबन्दी गरिदिए। उनले भने प्रश्नपत्र सम्बन्धित केन्द्रमा पुगेका कारण पहिलेदेखि चलेका परीक्षा सञ्चालन भए 32 गतेदेखिको सेड्युलको परीक्षा रोकियो। नेकपा एमालेका सांसद रघुजी पन्तले अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखिएको विषयमा सरकारले भारतलाई कूटनीतिक नोट पठाउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा नेपाल राज्य मौन भएको बताए। यस्तो नक्साप्रति हाम्रो मौनता देखि देशको स्वाधीनताप्रतिको व्यवस्था हो, सांसद पन्तले भने। यस्तो नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्कालीन कूटनीतिक नोट पठाउन संसदलाई जानकारी दिन माग गर्दछु। नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न भएको उनले बताए। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेको भन्दै उनले प्रश्न पार्न सरकारसँग माग गरे। इजिपी प्रतिवेदनको सम्बन्धमा राजदूतले दिएको वक्तव्य पनि खेदजनक रहेको भन्दै एमाले सांसद पन्तले प्रश्न गरे। के इजिपीले प्रतिवादबारे राजदूतले व्यक्त गरेको विचारले सरकारको प्रतिनिधित्व गर्छ वा गर्छ भने अत्यन्त आपत्तिजनक छ। आइजिपी प्रतिवेदनबारे नेपाल सरकारले सांसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु पर्यो, उनले भने। श्रीमानको कुटपिटबाट गम्भीर घाइते भएको काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 11 की दलित महिला सदस्य ज्ञानी विकको मृत्यु भएको छ। घरयासी झगडामा यही जेठ 29 गते ज्ञानीलाई श्रीमान शम्भु विकले कुटपिट गरेका थिए। गम्भीर घाइते भएकी ज्ञानीको उपचारको क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। धुलीखेल अस्पतालमा परीक्षणको क्रममा टाउकोमा रगत जमेको पाइएपछि उनको शल्यक्रिया समेत गरिएको थियो। ज्ञानीलाई कुटपिट गर्ने उनका श्रीमान शम्भुलाई प्रहरीले पक्राउ गरिसकेको छ। ज्ञानी अघिल्लो कार्यकालमा पनि दलित महिला वडा सदस्य निर्वाचित भएकी थिइन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सवाल जवाफ आज हुने भएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीले सिंहदरबारमा हिजो बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना पेश गरेका थिए। त्यस क्रममा उनले आफू इच्छा विपरीत न्यायाधीश बनेको तर इमान कायम राखेको बताएका थिए। सुनवाई समितिको बैठक शुक्रबार 8 बजे बस्नेछ। शुक्रबारको बैठकमा सवाल जवाफ हुने तय भएको छ। कामु प्रधान न्यायाधीश समेत रहेका कार्की गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकबाट प्रधान न्यायाधीशमा सिफारिस भएका थिए। संसदीय सुनवाई समिति गठन नहुँदा कार्कीको संसदीय सुनवाई प्रक्रिया ढिलो भएको हो। कार्की विरुद्ध 38 जना उजुरीकर्ताले 29 उजुरी दर्ता गराएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 1 फागुन 2078 महाअभियोग प्रस्ताव दर्ता भएको थियो। निलम्बनकै अवस्थामा जबराले गत मङ्सिरमा अवकाश पाएपछि न्यायालय नेतृत्वविहीन रहेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई पूर्व पक्षका लागि थुनामा जाने वा तारेखमा छोड्ने भन्ने शुक्रबार निक्रियौल हुने भएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार अपराह्नसम्म यो प्रकरणमा पक्राउ परेका 18 जना आरोपितका बारेमा थुनछेक आदेश गर्ने भएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितहरूमा कानुन व्यवसायीहरूको बहस सकिएको छ। न्यायाधीश नेउपानेले शुक्रबार बिहान सरकारी वकिलको जवाब बहस सुन्ने र त्यसपछि आदेश गर्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 21 जेठदेखि जिल्ला अदालतमा थुनचेक बहस चलिरहेको छ। गत मंगलबार नै आदेश गर्ने योजना रहे पनि बहस लम्बिएको थियो। जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्ने, धरती माग्ने वा सामान्य तारिखमा छोड्ने बारे कुनै एक आदेश गर्नेछ। आरोपितहरूको भूमिका र संलग्नताका आधारमा इजलासले उनीहरूलाई फरक फरक आदेश पनि गर्न सक्छ। शुक्रबार आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझे सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। यो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 12 जना फरार रहेको उल्लेख गरेको छ। उनीहरू भने अदालतमा उपस्थित भएपछि मात्रै बयान र थुनछेक बहस हुनेछ। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीको अनुगमन सुरु गरेको छ। कर्मचारीहरूले कार्यालयका समयमा हाजिर गरेर निस्कने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभरि नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी उपनिरीक्षक कृष्ण अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यालयको समयमा 10 बजे अफिस आउने, त्यसपछि हाजिर गरेर निस्कने कर्मचारीको लागि अनुगमन गरिएको हो। 10 बजेदेखि 12 बजेसम्म अनुगमन रोके गरेका छौँ। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्कने कर्मचारीहरूले कुनै न कुनै बहाना बनाउने गरेको उहाँले बताउनुभयो। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 बमोजिम ख वर्गको एम्बुलेन्स सेवा सुरु गरेको छ। नगरभित्रका नागरिकलाई सहज तरिकाले स्वास्थ्य संस्थासम्म पुर्याउन र त्यसका लागि नगरपालिकाले निर्देशिकाले तोके बमोजिमको एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। सङ्घ र प्रदेश स्वास्थ्य मन्त्रालयले GPS जडान गरेको एम्बुलेन्समा अनिवार्य एकजना आकस्मिक चिकित्सक प्राविधिक रहने व्यवस्था मिलाएको नगरपालिकाको स्वास्थ्य शाखा संयोजक प्रकाश घिमिरेले बताउनु भएको छ। एम्बुलेन्स निर्देशिका बमोजिमको एम्बुलेन्समा आवश्यक उपकरण, अक्सिजन, औषधि लगायतको प्राविधिकको व्यवस्था गरिएको छ। इमर्जेन्सी मेडिकल टेक्निसियनको निगरानीमा बिरामीलाई अस्पताल लैजाने सुविधा सहितको एम्बुलेन्स सेवा सुरु गरिएको नगरपालिकाले जनाएको छ। जिल्लामा प्रायजसो एम्बुलेन्स निर्देशिका बमोजिमका छैनन्। अन्य बिरामीलाई शुल्क लागे पनि नगरभरिका गर्भवती सुत्केरीलाई रेफर गरिएको अस्पतालसम्म निशुल्क पुर्याउने व्यवस्था मिलाइएको छ। र अन्त्यमा खेल खबर। एसियन क्रिकेट काउन्सिल एसीसीले एसिया कप 2023 को मिति र स्थान घोषणा गरेको छ। जसअनुसार एसिया कप अगस्त 31 गतेदेखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हाइब्रिड मोडलमा आयोजना हुनेछ। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र र नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् र कुल 13 खेल हुनेछ। त्यसमध्ये पाकिस्तानमा 4 खेल हुनेछ भने बाँकी 9 खेल श्रीलङ्कामा खेलाइने एसीसीले जनाएको छ। प्रतियोगितामा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। भारत र पाकिस्तानसँग नेपाल समूह एमा छ। श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान समूह बीमा छन्। नेपाल एसीसी प्रिमियर कपको विजेता बन्दै एसिया कप छनौट भएको हो। नेपालले इतिहासमा पहिलो पटक एसिया कप खेल्दैछ। त्यसमा पनि विश्व क्रिकेटका दुई ठूला शक्ति भारत र पाकिस्तानसँग समूह चरणमै खेल्नेछ। सुरुमा पाकिस्तानमा हुने भएको एसिया कप पछि भारत र पाकिस्तानको विवादका कारण अन्यल परेको थियो। भारत पाकिस्तान गएर खेल्न नमान्ने र पाकिस्तान पनि आयोजनाबाट पछि नहट्ने दावी गरेपछि हाइब्रिड मोडलमा प्रतियोगिता हुन लागेको हो। भारतको सबै खेल श्रीलङ्कामा हुनेछ। नेपालले भने पाकिस्तानसँग पाकिस्तानमा खेल्न र भारतसँग श्रीलङ्कामा खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।